मणिमुकुन्द फिल्म प्रोडक्सन प्राली प्रस्तुत गर्दछ सन्देशमूलक टेलिसिरियल।
जस्ताको तस्तै। भत्किएर बिग्रिसक्यो देशको रीतिथिति।
भ्रष्टाचारले जरा गाड्यो बढ्यो विसङ्गति।
अफिस गयो पैसा बिना कामै केही बन्दैन।
नेता उस्तै जनतालाई मान्छे नि गन्दैन।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
महँगीले जनताको ढाड सेक्यो मस्तै। जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको तस्तै,
जे जे देख्छौँ त्यही त्यही भन्छौँ जस्ताको तस्तै,
जस्ताको तस्तै,
जस्ताको तस्तै, जस्ताको
जस्ताको तस्तै।
जस्ताको तस्तै।
ए नानी आइज, ठाउँ बनाएर आए, अब रात पर्न थाल्यो, खाना खाएर सुत्ने, आइज।
हस् आमा हस्।
ला नानी भात खा, भात खा, छिटो भात खाएर भाँडासाँडा माझेर अनि उता घोप्ट्या अनि सुत्नु जानुपर्छ छिटो गरेर। स्याम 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 खा।
आमा खाना मिठो भएन, दुध दही घिउ छ भने केही ल्याउनुहोस् न।
आम्मै के भन्छ यसले, दुध दही त खानै हुन्न, हाम्रा कुल देउता रिसाउँछन्, नाम पनि लिनुहुन्न यस्तो नछुनी भएको बेलामा त। खा खा, बरु निल्न नसके पानी ल्याइदिन्छु, खा बल गरेर खा। यस्तो बेलामा त दुध दहीको त नाम लिन पनि हुन्न, कुल देउताहरू रिसाउँछन्, कुल देउता रिसायो भने घरमा कहिले पनि राम्रो हुन्न, अनिष्ट हुन्छ, अनिष्ट।
ए चमेली नानी किन बसेछौ यहाँ तिमी?
ए सीताराम दाई पो रहेछ, नमस्ते दाई, लुक्नुस् लुक्नुस् दाई, एकैछिन लुक्नुस्। ए नानी तैँले कपडा ढाक मुख ढाक।
होइन के भन्छन् यिनले? अनि किन लुक्ने हो म? अनि किन हो यो नानीलाई यहाँ राखेर यसरी खाना खुवाएको? हेर हेर यस्तो फोहोरमा, यो सुँगुरलाई भात दिने ठाउँ, कुखुरालाई भात दिने ठाउँ यस्तो खोरमा ल्याएर राखेर किन हो?
यो त नछुनी भइसक्यो दाई, त्यही भएर यहाँ राखेर खाना दिएको, भित्र राख्न भएन नछुनी भएको बेलामा, फेरि हाम्रो कुल देउता पितृहरू रिसाउँछन्, पहिल्यै पुर्खादेखि चलिआएको चलन, त्यही भएर यस्तोमा ल्याएर खाना दिएको दाई।
हेर हेर यिनको बुद्धि, यस्तो बेलामा झन् त्यो बाहिर सराएको बेलामा झन् यस्तो फोहोर ठाउँमा राखेर खाना खुवाउन हुन्छ? त्यो जमानाका रूढिवादका कुरा गरेर अहिले हुन्छ? यसैले गर्दा त समाज बिग्रिरहेको छ। चेलीबेटीको बिचरा अनाथहरूको फोकटमा जाने ज्यान गइरहेछ। यस्तो माखा भन्केको छ, यस्तो फोहोर ठाउँ छ, यस्तामा बसेर खाना खुवाउँदा ती फोहोरका माखा त्यहाँ बस्छन्, तिनले छुन्छ माखाले, त्यो फोहोरी माखाले त्यो खाना छोएपछि के हुन्छ? सङ्क्रमित हुन्छ। अनि यस्तो ठाउँ राखेर खुवाउने हो? त्यो उहिलेका ती पुराना रूढिवाद कुरा गरेर हुन्छ? यस्तो बेलामा मान्छे कमजोर हुन्छ, महिलाहरू कमजोर हुन्छन्, यस्तो फोहोर ठाउँमा बसाल्न पनि हुँदैन। त्यो चाहिँ नि नसुनी भएको रगतमा चाहिँ नि कीटाणुहरू प्रवेश गर्छन् अनि मान्छेलाई रोगी गराउँछ, सङ्क्रमित हुन्छ। यिनलाई त यो अवस्थामा त दिनदिनै नुहाइ धुवाइ गर्ने, झन् सफा ठाउँमा राख्ने, अलिक तागत आउने कुरो तागतिलो खुवाउने, किनभने शरीरबाट रगत बगेर गएको हुन्छ, मान्छे कमजोर भएको हुन्छ। दुध दही घिउ खुवाउने, तागतिला फलफुलहरू खुवाउने, मिठो मिठो खुवाउने, राम्रो ठाउँ राख्ने पो गर्नुपर्छ। हेरे हेरे बुद्धि के भएको यस्तो? यही भएर महिलाले दुःख पाउने हो। महिला भएर महिलाको स्याहार सम्हार गर्लान् भन्दा झन् यस्तो गर्ने, यो त तिम्रो लागि त साह्रै नराम्रो कुरा हो। यो त महिलाले त महिलाको मर्म त बुझ्नुपर्छ। यो पुरानो रूढिवादी कुरामा लागेर हुन्न। अबको जमानामा यस्तो 21औं शताब्दीमा आएर पनि त्यस्ता कुरा गर्न हुन्छ? हैत्तेरी हुँदैन। यसलाई सफा ठाउँमा राख। हेर हेर छे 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 जतासुकै फोहोर मैला, हेरे माखा भन्केका, हेर यस्तो बिचरा बच्चालाई हेर, त्यहीँ कुखुरा चराइरहेछन्, हेर त्यहाँ सुँगुरहरू छन्। यो सुँगुरलाई दाना खुवाउने, कुखुरालाई दाना खुवाउने ठाउँमा यस्तो भाँडा मान्ने ठाउँ यहीँ छ। यस्तोमा राखेर पनि हुन्छ। अब त सचेत हुनु पर्यो नि, बुझ्यौ? आइन्दा यस्तो नगर्नु।
अनि तपाईँ कताबाट आउनुभएको थियो त नि दाइ यो बाटो?
कताबाट हुनु नि, आउन त घरबाटै आएको। यहाँ यसो के छ तिम्रो हालखबर, हेरौँ पसम बुझेर जाम भनेर पशुको मात्रै जान त बजारतिर हिँडेको हुने, तर यस्तो चाहिँ नचाहिँदो नचाहिँदो गरिरहेछौ, चित्त नबुझ्ने काम गरिरहेछौ। आइन्दा यस्तो काम नगर्नु। म त गएँ बजारतिर, बस्दा नि बस्दिनँ अब त। ए।
बा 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 कति ठुलो पल्टेको बुढा। हाम्रो पुर्खादेखि चलिआएको चलन चल्ती गरिराखेको कुरालाई पनि नहुने कुरा भनेर उडाइदिने। हामीले पहिल्यैदेखि चलेर आयो, हामीले त्यही सबै गरेर आयो, भोगेर आयो। खै हामीले गरिराखेका छौँ के अरे? अहिलेका छोराछोरीलाई गर्न पर्दैन अरे, आजकलको जमाना छैन अरे। यस्तै चलनमा यी हामी हुर्केर आयो, केही भएको छैन, चलिरहेछ चलन चलिरहेछ, हामी पनि तन्दुरुस्ती जो छ। फगटमा कुरा ठुला गर्छन् बुढाले, दुनियाँभरि रोग लाग्छ अरे, नानाभाती हुन्छ अरे, यस्तोमा राखिस् अरे। हामीले त हाम्रो चलन त छोडिन्न। हामीलाई दुध दही घिउ केही नखाएर पनि खै हुर्कियो भयो के अरे? आजकलकालाई दुध दही घिउ फलफुल चाहिने अरे, सफा ठाउँ चाहिने अरे। चलिआएको चलन मनले कहाँ मान्छ र? आफ्नो चलन त गर्नै पर्यो नि। के बानी लायो, जे बानी लायो मान्छेलाई त्यही गर्न मन लाग्छ भनेर हुन्छ र? व्रत जान्ने हुन्छन् बुढा। जाऊ, तिमीलाई साइड परोस् कि नपरोस्, व्रत जान्ने हुन्छन्, जाऊ। ल ल छिटो छिटो अब त्यो भाँडा मोल, भाँडा मोलेर घोप्ट्या अनि सुत्न जाने। अनेक अनेक मान्छे आउँछ दुनियाँभरका। छिटो गर्छ, चाँडो गरेर मान्छे त्यहाँ घोप्ट्याएर आइज छिटो। मान्छेले पनि के के भन्छन् के के भन्छन्, यिनले भाषण गरे भन्दैमा मैले जे भने त्यही मान्छु र? पुर्खादेखि आएको चलेको चलन पनि नगरेर हुन्छ? गर्छु नि, मजाले गर्छु म त। भित्र सुता भनेर यस्तो बेलामा पनि भित्र सुताउनुहुन्छ? लागेको बानी नछोड नानी, म त बाहिरै सुताउँछु। ल यो गुन्द्री दक्षा, यो पनि दक्षा, यसलाई ओढ, यसलाई सिरानी बना ल, ए यसलाई पट्याएर सिरानी बना, यसलाई दक्षा, यसलाई ओढ, जाडो भयो भने ल बडा बिस्तार।
आमा यहाँ एक्लै सुत्न त डर लाग्छ नि।
के को डर लाग्ने हो? नकराएर सुत। हामी यस्तैमा सुतेर हुर्किएर खै केही डर लागेन, केही भएन के अरे? म त्यही भित्र सुत्छु, के को डर हुन्छ र? चुप्प लाएर सुत बिस्तारै लगाएर। आफ्नो पिँढिया सुत्न पनि नखडा पार्ছি, म त्यही त हुन्छु नि। ल चुप्प लाएर सुत, नडराइकन, केही भयो भने म त्यही भित्र हुन्छु, चिच्यास।
रामे आउन भनेको यस बेलासम्म आइन।
भगवती, ए भगवती,
रातभरि यत्तिकै कसरी बिताउने हो? एकछिन यसो गफगाफ त गर्नै पर्यो नि। होइन, निदाइसकिन् कि क्या हो?
के हो छ्या, कति चलेको छुनु हुनु यस्तो बेला थाहा छैन र।
ए तिमी पनि अरूले देख्दा पो हुन्न त, कसैले नदेख्दा त भइहाल्छ नि।
चुप लाग, अहिले आमाले सुन्नुभयो भने बवाल हुन्छ। अहिले थपक लगाएर सुत।
अब त पक्का पनि त्यो भगवती कोठामा गएर सुती होली। रात पनि छिप्पिन लागिसक्यो। केटो चल्यो अब सिकार खेल्न। केटाले आज सिकार पार्छ पार्छ। चल केटा चल, चल्यो केटो।
के आयो, के खोसा खोसा गरे? आमा भूत आयो, भूत, हेर्नु त्यहाँ को आयो, खसा खसा गरे। आमा, ए आमा
के हो के हो, के भन्छ यसले?
हेर्नु न यहाँ के खसा खुसो गरे, भूत आयो कि क्या हो आमा?
नहुने कुरा भन्छी। आजकलको जमानामा के को भूत आउँछ र? चुप्प लाएर नसुतेर, तेरो मनको भूत हो, कहाँ भूत आउँछ? थपक्क नसुतेर कस्तो मजाले निदाइरहेको बेला डिस्टर्ब गर्ছি, सुत्न पनि नदिएर। थपक्क सुत।
आ क्या को रामे साला डाङ्का, तँ किन आइस यहाँ?
तँ किन आयो? तँ किन आइस?
म त यहाँ गाड बस्न आएको।
म पनि गाडी बस्न आएको।
तँलाई कसले बोला?
मलाई बोलाउ, तिमी आमाले बोलाइदिनु।
किन आइस?
के हो?
खोस्न आएको।
आमा आमा चोर आयो, चोर आयो, ए आमा चोर आयो कि चोर आयो, चोर। आमा आउनुहोस् न, बाहिर आउनुहोस्, आमा चोर आयो।
होइन के भन्छ यसले? के भएर? के भयो? के भन्छस् तैँले?
हेर्नुहोस् हेर्नुहोस् न, चोर लडिरहेको, चोर लड्यो, हेर्नुहोस् न, त्यहाँ हेर्नुहोस् न आमा।
किन आइस?
ए होइन नि नानी, चोरै होइन।
खोस्न आएको।
ए लौ न, ग्वार ग्वार, ए सीताराम दाई, ग्वार ग्वार, चोर आछ हाम्रो घर त। राम दाई, ए सीताराम दाई, हिँड्नु न, हाम्रो घर त चोर आछ के। हिँड्नु न, हाम्रो घर त चोर आछ, आउनु न जाम, आउनु त।
के हो के हो, कहाँ आयो? ए तेरी यस्तो छिमेकी अगातिलाई पछि त राति सुत्न पनि पाइँदैन। के भयो के भयो?
आयो भने त बर्बाद हुन्छ। भाग केटा, भाग भाग भाग।
खोइ खोइ कहाँ हो? खै खोइ कहाँ?
यहाँ हो कि दाई, यहाँ थियो चोर, यहाँ दुईजना भचाङ र भुत्रुङ लडेको थियो यहाँ। खोइ त,
खोइ त कहाँ छ त यहाँ? खोइ खोइ कता गए?
कता गयो नानी?
यहीँ भदाङ र भुत्रुङ लडेको थियो के अरे, गयो भागे तिनीहरू। मेरो त सातो लैदिए तिनीहरूले।
ए धन्न भागेछन्, धन्न भागेछन्। यी सम्पत्ति चोर्न आएका चोर होइनन्, यी मान्छे चोर्न आएका चोर हुन्। तिमीलाई यहाँ सुतेको देखेर आएका हुन्। थाहा छ कि छैन बुद्धि? तिमीलाई मैले भनेको थिएँ नि छोरीलाई बाहिर सुताउनु हुन्न, यस्तो नराम्रो ठाउँ राख्न हुन्न, सफामा राख्न पर्छ। यस्तो बेला भित्र पसाल्न हुन्न भनेर त्यस्तो गर्न हुन्न। तिमी कहाँ कहाँ चाहिँ नि कुल देउता रिसाउँछन् र भगवान् रिसाउँछौ भनेर बाहिर चाहिँ नि सुताउँछौ, त्यस्तै हुन्छ। देख्यौ, यही हो तिम्रो परिणाम। त्यसो हुँदा यस्तो बेलामा भनेपछि छोराछोरीलाई भित्र राम्रो ठाउँमा सुताउने, सफा ठाउँ सुताउने, सफा ठाउँमा राखेर भात खुवाउने, तागतिलो कुराहरू खुवाउने, पोसिलो कुरा खुवाउने, सधैँ सुग्घर सफा रहन लगाउने गर्नुपर्छ, नत्र सङ्क्रमण हुन्छ उनीहरूको शरीरमा, उनीहरूको ज्यान पनि जान सक्छ। यस्तै आमा बाउले विचार नपुर्याउँदाखेरिमा ओ पश्चिम रोल्पा डोल्पातिर के भइरहेछ, त्यही छाउपडी भन्छन्, लगेर चाहिँ नि जस्तो पाए त्यस्तो खुवाउँछन्, गोठा सुताउँछन्, अनि त्यहीँ सर्पले टोक्छ, त्यहीँ चोरले लतार्न आउँछ, अनि त्यहीँ चाहिँ नि डेङ्गु हुन्छ, मच्छरले टोक्छ, साँपले टोक्छ, दुनियाँभर हुन्छ। र तिनीहरूको कतिजना किशोरीहरूको बिचरा ज्यान जान्छ। त्यो बुद्धि नपुगेर हो। आजको जमानामा पनि आएर कहीँ कुलदेवता रिसाउने र भगवान् रिसाउने हुन्छ। भगवान्ले र कुलदेवताले त राम्रो काम मात्रै गर भन्छ। यो राम्रो काम बाहिर सुताउने, फोहोर खुवाउने राम्रो काम होइन। यसले त भित्र लगेर राम्रो खुवाएर बरु कुलदेवता खुसी हुन्छन्, भगवान् खुसी हुन्छन्। यसो गर्दा झन् रिसाउँछन्। त्यही रिसाएर यस्तो नहुँदो नहुँदो नराम्रो नराम्रो काम परेर आउँछ। यी डाँकाहरू, यी चोरहरू पनि तिम्रो तरुनी छोरी देखेर यहाँ चाहिँ नि आक्रमण गर्न आएका हुन्। धन्न चाहिँ थाहा पाएछन्, तिमीले थाहा पायौ र मलाई बोलाएको सुनेर अब हामीलाई मार्छन् भनेर ती भागे। यस्तो कहिले पनि गर्नुहुन्न। यो बेलामा चाहिँ नि छोरीहरूलाई भित्र राम्रो ठाउँमा राखेर राम्रो खुवाउने, सफा सुग्घर गराउने, सफा सुग्घरसँग राख्ने, राम्रो हेरचाह गर्ने। यो बेलामा उनीहरूको शरीर कमजोर भएको हुन्छ। त्यो कमजोर शरीरलाई कसरी पोसिलो कुरा खुवाएर तगडा बनाउने भन्नेतिर ध्यान दिनुपर्छ। बाबुआमाको कर्तव्य त्यो हो। तिमीहरू महिला भएर महिलाको मर्म नबुझ्ने, महिलाले महिलामाथि अत्याचार गर्ने, त्यसले गर्दाखेरिमा आज यस्तो घटिरहेको छ। यस्तो कुरो गर्नुहुन्न। कुरा बुझ्यौ?
हो त नि अङ्कल, हजुरले भनेको नि ठिक हो। हाम्रो आमाले भनेको सुन्नुहुन्न, भित्र पस्दाखेरि कुलदेवता रिसाउँछ, यस्तो उस्तो हुन्छ, नराम्रो हुन्छ भन्नुहुन्छ। यस्तो केही सम्झाउँदा केही भन्दाखेरि उल्टै मुख मुख लाग्छिस् भनेर मलाई उल्टै गाली गर्नुहुन्छ।
हो त नि दाजु, तपाईँले भनेको कुरा सबै सही रहेछ। मैले त नपत्याएर आफ्नो खुसी काम गरिराखेको थिएँ। अहिले मलाई पढ्दा पो थाहा भएर मलाई त अहिले त छर्लङ्ग दिमागमा घाम लाग्यो दाइ, बल्ल अहिले तपाईँको कुरा सुन्दाखेरि र मलाई पढ्दाखेरि। के गर्ने त नि दाजी, समाजसित पनि घोलमेल हुनु पर्यो। त्यही अनुसार चोखो नितो गरेन भने यसो घर त यस्तो गर्छ भन्छन्, सबैले कुरा काट्छन्, सबैले हेला गर्न खोज्छन्, बाहे गर्न पर्छ, यसले त यस्तो कुराहरू मान्दिन, यसले यस्तो गर्न खोज्छ उस्तो गर्न खोज्छ भनेर कुरा काट्छन्। त्यही भएर म पनि डराएर पहिलाको पुरानो रीतिरिवाज गर्नुपर्छ, छोड्न पर्दैन। भोलि बिहान गाउँलेले कुरा काट्न नपाउन्, केही कुरा सुन्न नपरोस् भनेर मैले त्यही नियम पालन गरेको थिएँ दाजी। आज धन्न छोरीलाई केही भएन, धन्न छिटै थाहा पाएर तपाईँलाई बोलायौँ र छोरीलाई पनि राम्रै भयो, चोर पनि भाग्यो दाई, मेरो पनि दिमाग खुल्यो। यो समाज त अबुझै छ दाई, अझै पनि यो गाउँका दिदीबहिनीहरूले सम्झाउँदा पनि कसैले कुरा बुझ्दैनन्। त्यही भएर आफू पनि समाज जस्तो छ त्यही अनुसार चल्दाखेरि आज मलाई यस्तो स्थितिमा पर्यो दाई। अब त मैले बुझेँ दाई, अबुझ दिदीबहिनीको पछि लाएर म कहिले पनि हिँड्ने छैन। के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर जान्ने बुझ्नेहरूले सिकाएको कुराहरूमा बाटोमा हिँड्ने छु दाई। अब मैले।
अब त बल्ल कुरा बुझ्यौ नि, समाज कस्तो छ, गर्नुपर्ने के रहेछ, के नगर्ने गरिएछ, के गर्ने गरिएछ भन्ने कुरो पनि अलिकति मनमा लिन पर्यो, दिमाग खेलाउनु पर्यो। अब यी पुराना कुरालाई छोडेर अब आफू सुध्र, आफू सही बाटोमा हिँडेपछि अरू पनि आफ्नै पछि लाग्छन्। आइन्दा यो छोरीलाई यसरी बाहिर सुताउने, दुःख दिने, यस्तो किसिमको कुव्यवहार गर्ने कहिले पनि गर्न हुँदैन। यस्तो व्यवहारले तिम्रो इष्ट देवता कहिले पनि खुसी हुँदैन। इष्ट देवता त तिम्रो छोराछोरीलाई माया ममता प्यार गरेर राम्रो सुसार गरेपछि पितृले पनि माथिबाट आशीर्वाद दिन्छन्, उनीहरूले पनि हेर्छन्। जमाना यस्तो छ। अब तिमीले यसलाई लैजाऊ भित्र, अब भित्र लैजाऊ, राम्रोसँग सुताऊ, आइन्दा यस्तो कहिले पनि फेरि नदोहोरियोस्। अब फेरि यसरी यी लफङ्गे गुन्डाहरूले चाहिँ नि मौका खेल्ने किसिमको काम नगर्नु। आज धन्न बच्यौ। ल यो निन्द्रा खलबा ल्याएर मलाई सुतेको बुढो मान्छेलाई ल म सुत्न गएँ।
हुन्छ हुन्छ दाइ हुन्छ, त्यही त तपाईँलाई पनि दुःख दियो दाइ।
ए तेरि हाइरहने ल
ल हिँड नानी हिँड, भित्र सुत्न हिँड। ए अब रूढिवादी कुराहरू छोडिदे, धन्न तेरो ज्यान बच्यो, अब हुन्दे। कुलले सहोस् कि नसहोस् कि, अब छिमेकीहरूले कराउन् कि जेसुकै गरौँ। ल हिँड्छ भित्र गएर सुत।
भाग रामे, तैँले जहिले पनि मेरो चाहिँ योजना विफल पार तँलाई
तैँले कि मैले
आउने आउने यतै आऊ।
खायो आज बल्ल खास्। मेरो योजना तैँले पनि विफल पार्नु तैँले गर्नु गरिस् नि। हेर यो हालत। अब आइन्दा केटीको पछि लगाए म हिँड्दिनँ, बरु भोकै बस्छु। मैले केटीको पछि लगाएँ। हेर यो हालत, तेरो जुनी तेरो अनुहार। ए रामे, ए आइज, अब राति भयो सुत्न जानु पऱ्यो।
अब आइन्दा मेरो पिछा नगर।
मारिदिन्छु मैले, धेरै रिस उठेको। आइज,
तैँले गर्दा यति दुःख पाएँ मैले। हेर
तँ पनि काले म पनि काले, काले काले मिलेर खाम हाले भन्थे। तँ पनि साथी म पनि साथी। एउटी केटी यहाँ गइयो, भोलि गाउँले कुरा सबै कुरा थाहा पायो भने कुरा तेरो पनि काट्छन् मेरो पनि काट्छन्। तँ चुप मै चुप भाइ, जाऊँ नुहाइधुवाइ गरौँ आनन्द सुतौँ। अब यो केटीको पछि लाएर हुन्न।
केटीको अब पछि लागिस् भने राम्रो हुन्छ नि।
चुप लाग, तँ पछि लाग मेरो पछि लागोस्।
त केटी पनि म पछि लाग्थेँ,
ए नबोल भनेपछि हुन्न त है, समयमा त केटाकेटी भने केटाकेटी हुँदो रहेछ, अलिक पाएको भन् त कुरो गर्दो रहेछ हिँड।
मलाई त मन पराउँथ्यो नि उसले।
मलाई मन नपराइदियो त, तैँले जबरजस्ती गरेको।
तँलाई मन परायो, तँलाई मन पराउँथ्यो त्यसले।
हेर तैँले तेरो मुखबाट भन्नुपर्छ, अब आइन्दा केटीको पछि लाउँदैन भनेर भन्।
केटीको पछि म लगाएँ नि, मेरो पछि केटी लगायो भने त भयो त के रे नि।
कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रा हाल्यो भनेको उत्तिकै उत्तिकै भन्थ्यो।
त्यही भएर त पछि लागोस्,
बाङ्गा बाङ्गामा तँ त तेरो चाहिँ दिमाग कहिले पनि सोधिन्न कि।
सोचिन्न
तैँले गर्दा हेर्नु यो हालत, तेरो हरकत तेरो डाँडो गर्दा मैले यस्तो भयो।
हो।
मेरो जति झगडा गरे पनि त्यत्तिकै हो, आखिर हामी सही सही साथी साथी हो। बस यहाँ बस यहाँ बस, आज यहीँ यसो अब गाउँमा हल्ला गर्न भएन, आज यहीँ बसेर चाहिँ आज राति बिताउनुपर्छ। ए चप्पल सप्पल छोडिदे, सुत, ए छोडिदे
तैँले गर्दा यस्तो भयो।
छोडिदे त्यसलाई कुरा। उज्यालो पो भएछ। निदैले छोडे होइन, उज्यालो भयो, घाम माथि नै आइगएछ। ए रामे, ए रामे, उठ उठ उठ, घाम माथि आइसके। के हो हाँस्दा हाँस्दा मऱ्यो नि मैले। कति ए तेरो मुख हेर त,
तेरो मुख हेर त।
ऐना त छैन के हेर्ने? ए तँ किन हाँसेको मलाई हेर,
तँ किन हाँसेको मलाई हेरेर?
तेरो ऐना हेर त, ऐना हेर त,
तैँले हेर त गएर होइन।
तँलाई हेऱ्यो भने त बाँदर पनि एकपालि हाँस्छ क्या।
मान्छेले देख्यो भने के भन्नु, कहाँ गएर आएको होला यो आज?
मान्छेले होइन बाँदरले कुकुरले बिरालोले देख्यो भने हाँस्छ तँलाई। तेरो मेरो हालत के भयो यार। तँ चुप, ए चुप लाग, अब हल्ला गर्नु हुन्न। हिजो बेलुका कुरा थाहा पायो भने त सबै गाउँमा हल्ला हुन्छ।
हुन्छ,
जानु। घडी पनि छैन यार, पर्स पनि छैन, मोबाइल छैन। तेरो के के हरायो त?
मेरो घडी छैन।
बर्बाद भयो यार, यत्तिकै खोज्न जानु भएन। साँच्चै साँच्चै त्यो हिजो यहाँ लड्दाखेरि हरायो होला कि त्यहीँ हिलोमा लडायो। जाऊँ त हिँड्छ खोज्न जानु पऱ्यो। पहिले एकपालि मुख धुन जानु पऱ्यो।
जाम जाम जाम, म त उज्यालो भयो, सबैले देख्छ।
उज्यालो भएपछि बर्बाद हुन्छ देख्यो भने। उतै उतै तै चुप मै चुप हेर।
जान्छु म।
म त ए सुन, तेरो केही हराएको छैन, म त यो नुहाइधुवाइ गरेर चाहिँ त्यो मेरो घडी र घडी मेरो चाहिँ मोबाइल पर्स हराएको छ, म खोज्नु पऱ्यो नि, नजा है।
घरमा छोड्या होला मैले।
यो केटी भन्ने जात पनि अनौठो हुँदो रहेछ। यो केटीको पछि लाग्दा मर्ने र बाँच्नेको केही टुङ्गै नहुँदो रहेछ। हेर यो केटीको पछि लाग्दा मेरो रूप आज ठुक्क हराउनु पनि एक चिज मात्रै पाएको, मोबाइल पनि छैन, घडी पनि छैन, मुन्द्रो पनि हरायो, सत्यनाशै भयो नि। यही हो लडेको, यति थियो कि। ए हराउनु पनि एउटा चिज मात्रै हराउनु नि, ती तिनवटा चिज हराउने। यो केटीको पछि लाउँदाखेरि सबै हरायो, कहिले आफै हराइन्छ र आइसुक्क हुन्छ।
होइन, को हो त्यो अर्काको जग्गामा आएर झार पल्टाइ पल्टाइ खोजेको? को हो तपाईँ? के खोजेको?
ए थाहा पाइहाल्यो, देखिहाल्यो नि। मुन्द्रा हरायो, घडी हरायो, मोबाइल हरायो भन्यो भने हिजो लड्न आएको यही रहेछ भनेर भनेर पत्ता लाउँछन्। भन्नै भएन, एउटा उपाय त लाउनै पऱ्यो, यिनलाई ढाँट्न पऱ्यो।
के खोजेको?
के हुनु र, हाम्रा हजुरबाले भन्नुहुन्थ्यो मेहनत गरे माटोमा हिरा फल्छ मोती फल्छ भन्नुहुन्थ्यो। तपाईँ त मेहनती मान्छे, तपाईँको माटोमा कतै हिरा मोती फलेको छ कि भनेर खोज्न आएको नि।
काम गर्ने बेला लखर लखर गाउँभरि डुलेर हिँड्छस्, ढलेको सिनको ठाडो गर्ने होइन, अझै मिहिनेत गर्यो भने जमिनमा सुन फल्छ भन्छस्। तेरीमा अल्छी, कहाँबाट फल्छ सुन? अल्छी।
के गर्ने त नि, आफ्नो त डुलेरै खाने बानी पऱ्यो।
अर्काले मिहिनेत गरेर फलाएको सुन तिमीलाई दिन्छन् र आछौ? खुरुक्क आफ्नो घर जाऊ र आफ्नो जमिनमा गएर मिहिनेत गर, बल्ल फल्छ त्यहाँ सुन, बल्ल हुन्छ तिमीलाई सुनको फलिफाप। जसले गर्छ मिहिनेत त्यसले खान्छ फल।
कतै भगवती यतै त छैन, देख्न त पाइन्न, हेर्न पऱ्यो तन्केर भए पनि कहाँ होली। यसो एकचोटि देख्नु पाए यो मन शान्त हुन्थ्यो नि।
होइन, के यतातिर मन्टो तन्काई तन्काई हेरे हौ?
केही पनि होइन, त्यही पनि त्यतातिर हिरा मोती सुन फलेको छ कि भनेर हेरेको।
यही बानी त तिमीहरूको नराम्रो छ नि। आफ्नो जमिनमा केही नगर्ने, अर्काको जमिनमा के फला छ के गरेछ भनेर आएर सुन फल्या छ भनेर खोजेर पाइन्छ? आफ्नो जमिनमा गएर मिहिनेत गरेर कोरकार गरे पो बल्ल त्यहाँ सुन फल्छ। यही त बानी नराम्रो छ नेपालीहरूको। आफ्नो गाउँ ठाउँमा, आफ्नो देशमा, आफ्नो जग्गामा कोरकार गर्ने, त्यही फलाउने होइन, अर्काको देशमा गएर कमाउन पाइन्छ कि, अर्काको घरमा गएर सुन खोजेर पाइन्छ कि भनेर खोजेर हिँडेर त यो नेपालीहरू अझैसम्म अघि बढ्न सकेको छैन, बिग्रिराखेका छन्, विदेशमा जान्छन्। आफ्नो देशमा उर्वरा शक्ति हुँदा हुँदै त्यहाँ खेती किसान नगरेर बाँझो छोडेर विदेशमा जान्छन्। विदेशमा गएर बेसनी टन्नै सुन फल्याछ भन्छन्, त्यहाँ गएर उस्तै परे त्यतै ज्यान फालेर अनि आएका हुन्छन् नेपालमा।
यस्तो छ हाम्रो नेपालीहरूको बानी। गर्न सके आफ्नै देशमा सुन मात्रै होइन हिरा मोती सबै फल्छ। हो, त्यही कुरा ख्याल गर्दैनौ तिमीहरूले। अर्काको देशमा गएपछि त सुन पैसा हिरा मोती सबै त्यही फलेको हुन्छ भनेर जान्छौ, अनि आखिरीमा आफै बाक्सामा प्याग भएर आउँछौ। त्यही भएर त नेपालीको बुद्धि कहिल्यै पनि नआउने, नेपाली कहिल्यै पनि अगाडि बढ्न नसक्ने। विदेशमा गएर पनि त्यसै सुन पैसा फल्छ, अर्काको उहाँ नोकर बनेर दास बनेर जुठा भाँडा मोलेर बल्ल उनीहरूले दिएको अड्कलेको पैसा नेपालमा ल्याएर खाने हो।
हो, त्यही भएर आफ्नै स्वदेशमा यहीँ सुन फलेको छ भनेर यहीँ खोज्न आएको नि म त।
हेर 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 यिनका बुद्धि, अर्काको जमिनमा आएर सुन पैसा खोज्छु भनेर हुन्छ? जाऊ तिम्रो जमिनमा जाऊ, तिम्रो जमिनमा गएर हलो जोत, कोदालो खन, कोरकार गर, त्यही फलाऊ, त्यही फल्छ सुन पैसा। हो, त्यही भएर भनेको तिमी जाऊ, गइहाल गइहाल, आफ्नो जमिनमा जाऊ, आफ्नो जमिनमा गएर कोरकार गर, सुन फलाऊ, त्यही फल्छ।
बुझेँ बुझेँ हजुर, बुझेँ मैले, गएँ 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 हजुर, गएँ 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 हजुर, गएँ गएँ, कुरो बुझेँ मैले, गएँ ल गएँ।
गइहाल्नु गइहाल्नु गइहाल गइहाल, सुन मात्रै होइन गइहाल।